राजा र पोलिटिसियनमा फरक त्यही हो। राजा कुर्या कुरै गर्नु सक्छ, जति जनताले नभनिकन सधैँभरि कुर्नु पनि सक्नुपर्छ।
सधैँभरि कुर्ने होइन।
क्षमता भने त्यो हुन्छ, पेसेन्स त हुनु पर्यो।
प्रमाण छ त बाबा, यो क्या हो तिमीहरू के भन्ने है यिनीहरूलाई? अब के गर्छन् अब हेर्नुपर्छ। अब हनुमान ढोका पुगिन्छ, जान तयार हो त, हिँ गर्छ ल हेर्न, लाज घिन त्यस्तो पनि हुँदो रहेछ क्या मान्छे। 12 खरबको त बेरुजु भइरहेछ, 99%ले गो एहेड भनिदिए। अब पतञ्जलि आइपुग्यो, अब के गर्छन् त? के मतलब यतिको? अब यो अदालतले गर्ने काम हो त हामीले भनेको, दम्ब भनेको त त्यो हो नि। यो सबै बिग्रेको राजाहरूबाट नै हो। यो के हो, बढ्ता गर्छौ केटा हो।
देश आन्दोलनले मडारिएकै छ। अब राजावादी भर्सेस गणतन्त्रवादी, यसको युनियन के हुन सक्छ त?
अब यसको विन विन त अब राजावादीले आफूलाई शक्तिको रूपमा, उनीहरू त शक्तिको रूपमा उभिएकै छैनन् नि। राजावादी भन्नेको स्ट्रेन्थ छैन नि त नेपालमा। अब डेमोक्रेसीको युग हो, अब डेमोक्रेसी भनेको इलेक्सन हो। कुनै पनि इलेक्सन त्यो राजावादी भन्नेले जित्दैन। भर्खरै उपनिर्वाचन भयो, कि काङ्ग्रेस कि एमाले सिद्धियो, माओवादी बढीमा। अब विद्यार्थीहरूको निर्वाचन भयो, त्यही तिनवटा, अरूको त एक्जिस्टेन्स नै छैन नि यहाँ। अनि यहाँ त विन विन भन्ने कुरो तब उनीहरूले कुट्टी कुट्टिकन गोली हानी हानिकन आगो लगाई लगाइकन चाहिँ यिनीहरूलाई सिध्याइदिन खोजेको त यहाँ हो नि त। विन विन त कहाँ हुन्छ भने अर्को पक्षको पनि अलिकति स्ट्रेन्थ हुनु पर्यो। जस्तो अहिले दुर्गा प्रसाई र रवीन्द्र मिश्रहरू भित्र गए, एउटा जुलुस न अर्को त्यो बस्नेत भन्ने एउटा पनि त्यो शिवसेना कि के भन्ने, उनी पनि एउटा के एउटा अहिले जो माओवादीलाई अथवा एमालेको एउटालाई थुनेर हेर्नु त यहाँ के हुन्छ ल।
अनिल बाबा भनेर चिनिन्छन् अनिल बस्नेत,
अनि यो यातायात चलाएर हेरौँ त यिनीहरूले,
त्यत्रो शिवसेना भन्ने सङ्गठनै खडा गरेर राष्ट्रिय अध्यक्ष बनेका व्यक्ति,
खोइ त चुइक्कै उनी थुनिएका छन् कि छैनन् पनि मैले भनिदिनुपर्छ। किनभने यिनीहरूको जो मिडिया सेडिया इत्यादिमा पनि उनीहरू प्रोफेसनलिजममा विश्वासै गर्दैनन्, उनीहरू चाकरी र हजुरबादमा मात्रै विश्वास गर्छन्। मिडिया नै उनीहरूको हस्ती छैन, केही छन् सबै चाहिँ व्यापार गरेर खाने, यता गयो यतै ठिक, उता गयो उतै ठिक गर्ने, आफ्नो माल चलाउने। किनभने सबैलाई सुविधा लिनु पऱ्यो, गाडी चढ्नु पऱ्यो, सुट लगाउनु पऱ्यो, कहाँ आउँछ त?
उनीहरूमा अझै पनि त्यो दरबारवादी दम्ब छँदैछ। फेरि
दम्ब भन्ने कुरा अर्को त्यो भ्रम हो। त्यस्तो दम्ब त म उनीहरूमा देख्दिनँ, मर्या बिराला जस्ता भएर नै म हिँडेको देख्छु, त्यो पनि जस्तो लाग्दैन।
मनगढन्ते भ्रम होला नि त त्यो पनि।
मैले सबैलाई भेट्छु चिन्छु होइन, उनीहरूमा त्यो दम्ब यस्तो त म देख्दिनँ। मन मन चाहिँ छ। जस्तो अब यिनीहरूकै भन्नु, जस्तो ओली भन्यो, प्रचण्ड भन्यो, यिनीहरूलाई एउटा भेट्न पनि सकिँदैन। दम्ब भनेको त त्यो हो नि। कति गाह्रो छ त। हरिबोल गजुरेल चाहिँ सल्लाहकार राखेको प्रचण्डले, तर थपना त्यहाँ वास्तविक शक्ति भनेको गङ्गादाल। अब हरिबोललाई लज्जाबोध भयो होला होइन। अब हरिबोल भनेको त लगभग प्रचण्ड सरहको नेता, अब त्यहाँभित्र सचिवालय छ प्रचण्डको परिवारको आफ्नै, प्रचण्डको छोरा हुँदाखेरि त यसरी बस्ने, यसरी ती नेताहरूले उता आएर बस्नुपर्ने, मैले आफैले देखेको यस्तो चल्छ यिनीहरूको। एकदमै लज्जाबोध भयो हरिबोललाई राजीनामा दिएर पन्छे नि बिचरा सल्लाहकारबाट। अब कृष्ण खनालको पनि त्यही भयो। कृष्ण खनाललाई गिरिजाले राजनीतिक सल्लाहकार राखे, 3 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाटै छैन। सल्लाहकार भनेको यस्तो हो नि, यस्तो पनि सल्लाहकार हुन्छ त? यसरी शासन प्रशासन गर्छन् यिनीहरू।
भनेपछि राजावादी र गणतन्त्रवादीको जुन द्वन्द्व छ यो देखाउने मात्रै हो,
त्यो त उनीहरूको त्यो राजा, यो त राजावादी र गणतन्त्रवादी भन्ने भाष्य नै मैले देख्दा अनौठो रूपमा विकास गरेका छौँ होइन। अब मुख्य कुरा चाहिँ राजाको एजेन्डालाई समाजमा स्थापित गर्न नै बाँकी छ मैले देख्दाखेरि। यो सबै बिग्रेको राजाहरूबाट नै हो। ज्ञानेन्द्रसँग मैले भेट्दाखेरि यही कुरा भन्दै थिएँ, सरकार गलत भयो है भनेर। उनीहरू मान्नै तयार छैनन्, हामी नै सही हौँ भन्नेमा उनीहरू त्यो भ्रम लिएर उनीहरू हिँडेका छन् होइन। त्यस कारणले यो मुद्दै इस्टाब्लिस छ जस्तो लाग्दैन कि मलाई। त्यस कारण मैले उनीहरूलाई 4वटा सूत्र दिएँ, यो 4वटा सूत्रबाट तिमीहरू अगाडि जाऊ न भने होइन। अब कुनै सूत्रले मलाई काम गरे जस्तो लाग्दैन। जस्तो तिन कुनेको एउटा चाहिँ त्यो सूत्रलाई एक्सनमा ल्याउने एउटा उपाय भनेको तिन कुने थियो। अब दुर्गा प्रसाईले आओ आओ भने होइन, आयो त कोही
आएन।
त कोही ती त बरु उल्टो कोही भाटभटेनीतिर लागे, कोही आगो लाउनतिर लागे, कोही जडीबुटी लुट्न पो लागे। अब ल ती को मान्छे थिए त तिनीहरू? त्यो राजावादी त्यस्ता हुन्छन् त, तर यिनीहरूले राजावादी भनेको त्यस्ता हुन्छन् भन्ने भाष्य खडा गर्न सफल भए। अब राजावादीले त्यो होइन है, त्यो तिमीहरू नै हो भन्न सक्नु पर्थ्यो। उनीहरू त्यो भन्न सकेनन्, किनभने त्यो काम गर्नु पर्थ्यो कसले त भन्दा मिडियाले, बौद्धिकहरूले, नागरिक समाजले, उनीहरूले गर्न सक्नु पर्थ्यो नि त। त्यहाँ पनि त्यस्ता खालका मान्छे जो विज्ञताको आधारमा, योग्यताको आधारमा त्यहाँ पनि त्यस्ता मान्छेहरू सक्रिय थिएनन्। जस्तो त्यो 23 जना चाहिँ मिडियामा काम गर्ने भन्ने मानिसहरूको नाम आयो नि त। अब ती 23 जनाको नाम त आयो, भूमिका के भयो त अहिले आएर? ती 23 जनाले त्यो तीन कुनेलाई लिएर एउटा संयुक्त विज्ञप्ति पनि जारी गरेको हुन्थ्यो नि, जारी गरे त मैले त देखिनँ, जारी गरे।
गरेन।
अनि ती 23 जनामा न्यायको हुन्थ्यो फेरि। हो, यो तरिकाबाट उनीहरू राजाको कुरा गर्न चाहन्छन्। उनीहरूको लक्ष्य भनेको त्यहाँबाट फाइदा लिने मात्रै हो क्या। फाइदा लिने बेलामा चाहिँ म राजावादी हुँ भन्नु ठ्याक्कै घाटाको कुरा आयो कि छ्याट्टै पछाडि हटिहाल्यो। यस्तालाई नेपालमा राजावादी भन्छन्। अब यस्ता पनि राजावादी हुन्छन्। त्यस कारण मैले भने राजाको कुरा गर्ने सबभन्दा पहिला राजतन्त्रबारेको आइडियोलोजी स्थापित गर न, पहिला आइडियोलोजी स्थापित गर न, त्यो आइडियोलोजीको आधारमा नेतृत्व बनाओ, अनि सङ्गठन बनाओ, अनि मात्रै राजाको कुरा गर्यो भने अर्थ हुन्छ र परिणाममा पुग्छ, होइन भने यो बेकार हुन्छ साथी हो भन्ने मेरो डे वानदेखिको कुरा हो। तर न यो राजा ज्ञानेन्द्रले माने, अब उनको पछाडि लाग्ने जय जयकारवालाको त के कुरा गर्ने, त्यहाँ सम्भावना नै थिएन। अब कुनामा बसेर कहाँ हो कोनी त्यहीजनाको वक्तव्य निकाल्छन्, खोइ कोनी के के गर्छन्, कसो कसो गर्छन्, यतिले त पुग्दैन।
डाक्टर साहबले यो भन्नुहुन्छ, उनीहरू राजालाई भगवानै घोषित गरेर राजा आएपछि सबै जादु हुन्छ भनेर कतिसम्म भन्छन् भने यो कुरामा राजालाई इन्ट्रेस्ट छ त, तपाईँहरू त भेटघाट गरिरहनुहुन्छ भनेर मैले बारम्बार सोध्छु। उहाँहरू भन्नुहुन्छ राजालाई इन्ट्रेस्ट होस् या नहोस्, राजा भनेको राजा हो, जबरजस्ती हामीले बोलाएपछि आउनै पर्छ, गद्दीमा बस्नै पर्छ, शासन सत्ता सम्हाल्नै पर्छ, सम्हाल्दिनँ भनेर सुख पाइन्न। अब डाक्टर साहब भन्नुहुन्छ आइडियोलोजी कसरी मिल्यो त डाक्टर साहब? कुरै मिलेन।
त्यही भएर त उनी अब के भन्छ, त्यसपछि के हुन्छ त ल? त्यसपछि त चाहिँ चारखाल पुगिन्छ, हनुमान ढोका पुगिन्छ, जान तयार हो त, गोली चल्छ, मर्न तयार हो त, भएको यही छ होइन? गयो त ज्यान मान्छेको, पुगे त साथीहरूभित्र, त्यहाँ भेट्न पनि मैले नै जानु पर्यो, यो के हो बढ्ता गर्छौ केटा हो भनेर पनि मैले नै भनिदिनु पर्यो। अब एउटै मान्छेले र एकजना मान्छेले भनेर राजतन्त्र स्थापित हुन्छ त नेपालमा? त्यस कारणले त सैद्धान्तिकरण त गर्नै पर्यो नि। मैले देख्दा राजाको मुद्दा नै स्थापित छैन नेपालमा। र मैले त यो पनि भन्दैछु, नेपालमा राजतन्त्र आउँदै आउँदैन, आइहाल्यो भने पनि
जगमान गुरुङ जस्ता विद्वानहरू के देखेर यो व्यवस्था पल्टाउन लागेका छन् डाक्टर साहब?
त्यो त आस्था हो नि, आफ्नो विश्वास हो। जस्तो भगवान् छ, भाइले भने जस्तो राजा विष्णुको अवतार त्यस्तो हुन्छ र
अहिलेसम्म मैले स्वीकारेको छैन।
त्यस्तो पनि हुन्छ। भगवान् भन्ने कुरा पनि राजाको रूपमा आविर्भाव हुने हो र सत्ययुग हो र यो त कलियुग हो। यहाँ त लडेर शासन व्यवस्था स्थापित गर्नुपर्छ। पृथ्वीनारायण शाहले पनि लडेरै स्थापित गरेको, कति अवस्थामा उनको मर्ने स्थिति आएको थियो, संयोगले उनी बाँचेका छन्। किर्तिपुरकै युद्धमा उनलाई खुँडाले हानिसकेको थियो किर्तिपुरेले, हट राजालाई त राजाले पो हान्ने हो भन्दै एउटा लटुवाले त्यति बेलासम्म भागिहाल्यो पृथ्वीनारायण शाह र बचेको। त्यस कारण सत्ययुगमा मात्रै त्यस्तो हुन्थ्यो। स्वस्थानीको कथा पढ्छौँ नि हामी, नवराजलाई मालको के अरे राजा
हात्ती राजा बनाइदिएको हात्तीको उठाएर
त्यति बेला मात्रै सम्भव हुन्छ, अहिले त्यस्तो सम्भव हुँदैन। अहिले त खुँडा खुकुरी लिएर लड्नुपर्छ,
तथास्तुले मात्रै हुँदैन।
त्यो हुँदै हुँदैन त्यस्तो। त्यस कारणले त्यो सबै भ्रम हो, त्यस्तो हुँदैन। त्यो कलियुगको कुरा हो। जगमान सरले भनेको त्यो कलियुगमा हुँदैन, त्यो सत्ययुगमा हुन्थ्यो, अहिले त्यो हुँदैन।
त्यसो भए त भन्नुपर्ने भयो तपाईँ अझै पनि सत्ययुगमा हुनुहुन्छ, कलियुगमा फर्किनुहोस् भनेर।
होइन, त्यो काम मेरो होइन, मैले त एउटा सिनारियो देखाइदिने हो। उहाँ आफ्नो आस्थाले लाग्नु भएको छ, आफ्नो विश्वासले लाग्नु भएको छ। म उहाँको आस्था र विश्वासमा हस्तक्षेप गर्न चाहन्न। खालि एउटा म अर्को एउटा कोण मात्रै उभ्याइदिन्छु। त्यो कोण भनेको चाहिँ राजतन्त्रको कुरा गर्ने भने पहिला आइडियोलोजी अफ मोनार्की त्यो चाहियो र त्यो मोनार्कीलाई च्याम्पियन गर्ने आइडियोलगहरू चाहियो, त्यो अनुसारको लिडरसिप चाहियो, संरचनाहरू बन्नु पर्यो, सङ्गठन बन्नु पर्यो, अनि मात्रै केही कुरा भयो भने हुन्छ, होइन भने जेल पुगिन्छ। अब यो अहिलेका भनौँ नि ओली सोली यिनीहरू जति पनि छन्, यिनीहरू कसैले वरदान दिएर टिको लगाएर त्यहाँ हो र 14 वर्ष जेल बसे, झापामा मान्छे टाउको काटे भन्छन् नि, अनि त्यो खोपेर ज्यानमारा हुन्, खेपेर ज्यानमारा हुन् भनेर जेलमा गए, त्यो भुक्तान गरे र आज चाहिँ प्रधानमन्त्रीको सिंहासनमा छन्। यही हो नि त।
जस्तो मैले पनि त्यहाँ पुग्नु पर्यो भने बाटो यही हुन्छ, जगमानले पनि त्यहाँ पुग्नु पर्यो भने बाटो त्यही हुन्छ। अरू बाटो प्रमाण छ त बाबा। दुर्गा परसाई र रवीन्द्र मिश्र जस्तो इम्पोलिटिकल मान्छे को त त्यो हाल भयो भने अनि जो पोलिटिकल होला त्यसको के हाल होला ल भन्नु त। उनीहरू त बिचरा बौद्धिक मानिसहरू हुन्, कुशासन भयो, अव्यवस्था भयो, यो राम्रो हुँदैन भनेर उनीहरू त्यो मुद्दामा यसो देखा परेका न हुन्। त्यति हो कुरा त त्यो हाल भयो। हामी यो व्यवस्था नै पल्टाउँछौँ, त्यसको लागि हाम्रो यो आधार छ, यो शक्तिको आधारमा उनीहरूले भन्न थाले भने त जन्मकैद हुन्छ त्यहाँ त। यिनीहरूलाई भएको त्यही थियो नि त। प्रचण्डकै टाउकाको मूल्य 50 लाख तोकिएको थियो, थिएन? त्यो त रुनु परिरहेछ बिचरा। भनेपछि अहिलेको अहिले केही कुरा भइहाल्छ।
प्रसाई त बरु व्यक्ति हुन्, उनको एउटा अभियान होला, तर मिश्र त व्यक्ति होइनन् नि त।
तर उनलाई पनि त हामी चिन्छौँ नि त, उनी त एकजना पेसागत मान्छे न हुन्। नेपालमा जे गरे पनि हुन्छ भन्ने मनोविज्ञानको आधारमा उनी त्यहाँ आएर टाँसिएर एकैचोटि प्रधानमन्त्री हुने बाटोमा लागेका हुन्। एकैचोटि प्रधानमन्त्री भइन्छ?
हुन त उनीमाथि आरोप छ विवेकशील साझा के गर्नुभयो भन्ने,
अब गम्भीर प्रश्न त्यो पनि छ। त्यसकारण उनको के भयो भनेदेखि विवेक,
उद्धव थापाहरूलाई के जवाफ दिनुहुन्छ भन्ने पनि छ।
अब यी प्रश्नहरू पनि छन्। त्यसकारण मैले भने एकैचोटि प्रधानमन्त्री
हिजो उज्जवल थापाले बनाइदिएको सङ्गठन संस्था उज्जवल थापालाई बेचेर खानुभयो तपाईँले, अनि लाज बचाएर राप्रपामा जानुभयो भन्ने आरोप त उनले बारम्बार खेपेकै छन्।
होइन, बेचेर त खान बेच्ने चाहना राख्नु होला, तर बेच्नु भए जस्तो त मलाई लाग्दैन, किनभने त्यो काहीँ पनि सेल भएन नि त। भयो त,
सेल गर्न गर्न खोजेको हो नि,
त्यो गर्न खोजेको र गरेकोमा त फरक हुने भयो।
झन्डै झन्डै सांसद बनेकै पनि हो
अब त्यति सजिलै सांसद पनि भइँदैन नेपालमा, सबैले देखिराखेकै छ नि कस्ता कस्ता मान्छे सांसद हुनबाट चुके। के रवीन्द्र मिश्रको कुरा गर्ने, बालकृष्ण नेउपानेको कुरा गरौँ न। भाइको उमेर जति त बालकृष्ण नेउपानेको राष्ट्रवादलाई लिएर लडाइँ होला नेपालमा, किन होला?
होला 30।
भाइको उमेर कति हो? 30। उहाँको 32 वर्षको लड्न थालेको, टनकपुरदेखि लड्न थालेको त भएन। रवीन्द्र मिश्रको एकै रातमा भइहाल्छ त, यो अपेक्षै गलत थियो।
आज आएर बालकृष्ण नेउपानेहरूले राजावादी आन्दोलनमा राज संस्था फर्काउनुपर्छ भन्ने व्यक्तिले तिमीहरूसँग दृष्टिकोण खै भनेर प्रश्न गर्नु।
खै अलि त्यसकारण सजिलो होइन नि त, यो एकदम गाह्रो हो। त्यसकारण अहिलेको
हिजो उहाँले नै मलाई भन्नुभयो, यदि नवराज सुवेदीहरू केशरबहादुर विष्टहरूले राजा लिएर आएर गद्दीमा राखिदिन्छन् भने म फुलमाला लिएर उनीहरूलाई लगाइदिन तयार छु राजालाई भन्दा पहिला भनेर उनीहरूले भन्ने स्थिति आयो।
अब यस्तो हुन्छ क्या, अब उनलाई अलिकति थाहा भयो होला बिचरा, उनले बिचरा हेर्नु 32 वर्ष नेपालको राष्ट्रियतालाई लिएर लडे, मेरै चुनाव क्षेत्रमा आएर चुनाव लड्न आउँदाखेरि 500 भोट पाएनन्। भनेपछि नेपाली जनताको चाहना के हो? यो पनि त खतरनाक छ नि त। लगेर घ्वापै 7000 चाहिँ रवीन्द्र मिश्रलाई खन्याइदिए। अनि नेपालको राजनीतिमा रवीन्द्र मिश्रको के हो त योगदान चाहिँ? जुन कुरा बालकृष्णको होइन, मैले कुनै द्वेषबाट भनेको होइन, तर तुलना मात्रै गरिदिएको। म त अब समदुरीमा हुन्, उस्तै साथीहरू हुन्, मलाई केही पनि भन्नु छैन। म आफू जबसम्म मैदानमा छैन तबसम्म म कसैको पक्ष लिन्न। मै मैदानमा उभिएँ भने त सेना मेना त मलाई पनि चाहियो। त्यो बेला शत्रु सेना होला, मित्र सेना होला, त्यो त होला, तर म अहिले अब त्यहाँ नभएको हुनाले म तटस्थ भावबाट भन्छु कि के योगदान रवीन्द्रले गर्नुभयो, के योगदान बालकृष्ण नेउपानेले गर्नु भएन र त्यस्तो नतिजा आयो त। जनताले पनि त काहीँ न काहीँ न्याय गर्नु पर्यो होला नि। यो मैले प्रश्न उभ्याइदिएको, के योगदान रवि लामिछानेको हो, के योगदान प्रचण्डको होइन? फलस्वरूप त्यहाँबाट प्रचण्ड भाग्नु पर्यो, बाबुरामको अस्तित्व विनष्ट भयो, अनि रवि त्यो च्यानबाट चाहिँ रवीन्द्र मिश्र र रवि लामिछानेहरू उदय, के यसको के कारण हो त? भनेपछि त आइडियोलोजी चाहिँदो रहेछ, सङ्गठन चाहिँदो रहेछ, प्रोपेगेन्डा चाहिँदो रहेछ नि त। मैले त्यो विषयलाई राखिदिनँ, म त फेरि यिनीहरूले भक्तहरूले ट्याप त्यो एउटा लाइनलाई नै पिकअप गरेर ट्रोल बनाइदिने हुन् कि भनेर डर लाग्छ। अहिले त यस्तो छ क्या यहाँ भक्तजनहरूको, फेरि यी भक्तजनहरूले पनि हो यिनीहरूलाई बिगारेको, भक्तिभाव होइन क्या, एउटा सही दृष्टिकोण गुण दोषको आधारमा आफ्नै पनि नराम्रो छ भने भन्न सक्नु पर्यो, बैरीको पनि राम्रो छ भनेदेखि अपनाउन सक्नु पर्यो कि। अब यहाँ चाहिँ राजतन्त्र भन्ने बित्तिकै उसले देश बनायो भने त कहाँ उसले देश बनाएको हो? अब त्रिभुवन विश्वविद्यालय चाहिँ बीपीले खोलेको अरे, महेन्द्रले होइन अरे। यसको प्रारूप सुरु भएको छ 11 सालमा, बीपीको उदय भएको छ 15 सालमा एज ए पिएम। यसको प्रारूप त अगाडि थियो नि त।
जस्तो अस्ति भने नि त केपी ओलीले, तिमीहरूले दिएको परीक्षाको नतिजा ग्रे लिस्टको रूपमा अहिले आइपुग्यो भने यसका कर्ता त तिमीहरू हो भन्ने भयो नि त। भनेपछि नराम्रो जति सबै अरूले गरेको हुने, राम्रो जति जम्मै आफूले गरेको हुने, त्यस्तो हुन्छ। मान्छेभित्र साल नाल, यीभित्र फोहोर छ, यीभित्र रगत छ, यीभित्र सबै कुरा छ, त्यसको समष्टि मान्छे हुन्छ। अब जस्तो भनौँ न, बाबुले कहिले पनि सन्तान बाबुलाई चाहिन्छ, छोरो चाहिन्छ, आफ्नो उत्तराधिकारी चाहिन्छ। तर त्यो आमाले गुमुत गरेर 10 महिना पेटमा बोकेर प्रसव विधान खपेर दुध चुसाएर कसरी त्यो छोरो बनाएको होला भन्ने कुरा त्यही छोरालाई पनि थाहा छैन होला। छोरो चाहिँ चाहियो है, जस्तो मेरै छोरो छ, त्यो छोराको गुमुत मैले गरेँ त, तर त्यही सबै त गरेको आमाले हो नि त।
आमाले नै हो, आमाले नै हो,
तर त्यही छोराको पनि म माथि बढी गौरव होला, आमामाथि जति आमामाथि सेम्पेथी होला उसको, गौरव तोरको म माथि होला नि त। तर मेरोभन्दा बढी त्याग योगदान त त्यो आमाको छ त्यहाँ। तर यो गुण र दोष हेर्दैन नेपाली समाजले। उसलाई खालि अंश चाहियो, बाबुको नाम चाहियो, शौर्य चाहियो, अरू केही पनि चाहिँदैन। आमाको त नामै आउँदैन। अहिले यहीँ भनौँ न, भाइलाई थाहा छ कि थाहा छैन गुन्ने, ऊ त्यहाँ नागरिकता पाउनु, आमाको नाममा पनि नागरिकता पाउने भन्ने कानुनी व्यवस्था छ। अहिले ऊ त्यहाँ अता जिल्ला कार्यालयमा जाउँ त हुँदैन,
बाको नाम सोधिहाल्छ,
अनिवार्य बाबुको हो भनिदिन्छ। अब बाबु भन्ने चाहिँ कस्तो छ अहिले, जस्तो भनौँ न, खाडीबाट आएका 10 वर्ष अगाडिको एउटा आँकडा समाज कल्याण मन्त्रालयको मैले सुनिरहेको थिएँ। त्यो बेला बजारमा 85 जना महिलाहरू अनिच्छित गर्भ बोकेर सहरमा हिँड्दैछन् भनेर सुन्थेँ म। त्यहाँबाट पनि जन्मिन्छ होला, तिनको नागरिकता कसले दिन्छ त? भनेपछि आमाको त बेइज्जत मात्रै भइरहेछ समाजमा, जबकि उसको अपमानको कारक पुरुष हो, बुहार त खेप्नु परेको छ महिलाले। यो जुन सामाजिक व्यवस्था छ यसलाई हामीले पल्टाउनुपर्छ। ऊ त्यो ठमेलमा अथवा इटरी होस् अथवा बिर्ता बजारमा होस्, प्रहरीले चाहिँ छापा मार्यो भनेदेखि उसको छापामा चाहिँ महिलाको जगल्टा मात्रै आइपुग्छ। त्यो महिलालाई त्यहाँ पुर्याउने त ऊ त्यो पुरुष हो नि त, त्यो कहिल्यै पक्राउ पर्दैन। यो खालको समाज व्यवस्था छ नि त हाम्रो। यो नै हो वास्तविक विभेद। तर यहाँ अब अधिकारकर्मी भने, महिलावादी भने, फलाना भने, प्रोजेक्ट लेखे, एनजिओ चलाए, युएसआइएडबाट पैसा आयो, अरूबाट पैसा आयो, तर जसको लागि त्यो पैसा आएको न पहिचान भयो, न महिला भयो, न मधेस भयो, केही पनि भएन भयो। अब त्यसकारण उहाँबाट डोनाल्ड ट्रम्पले भन्यो this is all fraud, यसो देखाएर बुढोले this is all fraud, this is all fraud भन्यो। यो फ्रड त हामीलाई भनेको होइन भन्छ यहाँको लठुवा चाहिँ फेरि, यो फ्रड हामीलाई भने होइन।
मेरो नाम लेखेको छैन भन्छन्।
अनि त्यसो भने के डोनाल्डले आफूले आफूलाई फ्रड भन्यो त? कोही त फ्रड छ यहाँ हाम्रा यहाँका मन्त्रीहरूको विचारमा, त्यो हामीलाई भने होइन। अनि डोनाल्ड ट्रम्पले चाहिँ त्यसो भने कसलाई आफैलाई गाली गरे हो त? त्यति मूर्ख छ डोनाल्ड ट्रम्प? त्यस्तो पनि व्याख्या गरेर हिँडे यहाँका कमैयाहरू। त्यसरी हुँदैन, हामीले गलत गरेका छ। अब अहिले त हिजो पनि एउटा आँकडा हेरिरहेको थिएँ मैले, यो युएसएडको कारणले पहिलो हप्तामै काठमाडौँमा 400 त घरहरू नै खाली भए अरे। अब 10,000 भन्दा बढी चाहिँ मानिसको रोजगारी गयो। म भन्थेँ त्यो होइन, त्यो त कहाँ 2 लाखभन्दा बढी गाउँ गाउँमा छन् अरे नि तिनीहरूका कार्यकर्ता त।
एनजिओ आयो भने त जताततै।
यो कारणले चाहिँ आज हामी अप्ठ्यारोमा परिराखेका छौँ। यसलाई सप्ठ्यारोमा कसरी पार्ने? लोकतन्त्र भनेको त्यसको लागि थियो नि त। त्यो नभएपछि मानिसमा असन्तुष्टि आएपछि राजा राजा भनेका त्यहाँ हुन् क्या मान्छेले। ठ्याक्कै राजतन्त्र चाहियो भनेको होइन, तिमीहरूले लोकतन्त्र ल्यायो खोइ त हामीलाई भनेको क्या उनीहरूले कराएका विचार चित्कार हो त्यो। खोइ मलाई रोजगारी, खोइ मलाई शिक्षा, खोइ मलाई अवसर, तिमीहरू आफ्नो छोरी बुहारी स्वास्नी पिँडुलो देखाएर त सांसद बनाउँदा रहेछन् हरामीहरू, खुल्लम खुल्ला छ नि त।
बाको, मेरो बाको पालामा भन्दा विकृत अहिले तिमीहरूले बनायो, जसले गर्दा मैले अवसर गुमाएँ भनेर भनेको पनि त होला नि।
अब त्यसको
बरु मेरै बाउको जमाना ठिक थियो, त्यो बुढाहरूकै पालि ठिक थियो, त्यति बेला त कमसेकम समाज मिलेर बसेको थियो, आफ्नो दुःख गरेको थियो, शासन गर्नेले आफ्नो तालमा गरेको थियो, हामी आफ्नो तालमा थियौँ। अहिले त तिमीहरू हामीलाई पनि राजनीतिमा लगेर हुमिदियौ, लथालिङ्ग अस्तव्यस्त बनायौ, बरु योभन्दा त्यही ठिक थियो भनेको होला नि।
बस त्यति हो भनेको उनीहरूले। राजा चाहियो भनेकै होइन, राजा न राजा सम्भव छ, सम्भव भइहाल्यो भने पनि न त्यसले गरी खान सक्छ, केही पनि सम्भव छैन। तर मान्छे एकदम असन्तुष्ट छन् अहिले, कारण चाहिँ त्यो हो। र यो राजाले गर्दा होइन, ज्ञानेन्द्रको टाउकोमा यो हाल्ने काम तिमीहरू नगर, यो तिमीहरूको कारणले भएको। तिमीहरूले जस्तो भने राजतन्त्र, किन राजतन्त्रलाई तिमीहरूले चाहिँ दुधकार्यौ, किन हामीले गणतन्त्र ल्यायौँ भन्दा राजतन्त्र वंशानुगत भयो, परिवारवाद हाबी भयो, अनेक किसिमका अधिराजकुमार अधिराजकुमारी शाहज्यादा कुनी के चौतारिया यस्तो थियो नि त, सारा बजेट त्यहाँ खर्च हुने हुनाले। अनि अहिले अब प्रचण्ड 35 वर्ष भयो क्यारे त्यसको नेता भएको, केपी ओली त जन्मजात, अब म अर्को 25 वर्ष भन्दैछन्। एउटै मान्छे 18 चोटि मन्त्री हुन्छ। खालि उनीहरू निर्वाचित भएको हुनाले जति जे गरे पनि त्यो अवधिको राजतन्त्र जस्तो त होइन नि भन्ने कुरा गरे। राजाले पनि त गल्ती गर्यो भने त धीरेन्द्रको त जागिरै गयो होइन।
गयो,
त्यस कारणले बरु त्यहाँ त्यो कुरा सम्भव थियो। अब अहिले यहाँ ऊ एउटा हितेन्द्र शाक्यलाई पनि घुमाएर हिर्काएर पिटेर कसो गरेर आखिर नल्याइकन छोडेनन्। निर्लज्ज भएर मलाई चाहिँ केपी सालो केटो भन्छन् भन्ने हिँ गर्छ, ल हेर्न लाज घिन, त्यस्तो पनि हुँदो रहेछ क्या मान्छे। कुलमानका पालामा यो सबै भयो, तर सालो केटोले बिगाऱ्यो भन्छन्, कि ऋण लिनु पर्यो कि के गर्नु पर्यो अरे, कि मूल्य बढाउनु पर्यो अरे विद्युतको। अब संसारभरिबाट चाहिँ अहिले मूल्य घटिरहेछ। पेट्रोलियम पदार्थ इतिहासमै सबैभन्दा तल, ग्यास इतिहासमै सबैभन्दा सस्तो भइरहेछ भन्छन्। अनि अहिले मेरो माग चाहिँ के भने जस्तो 5 रुपियाँ चाहिँ पेट्रोलको दाम बढ्यो भनेदेखि गाडीको भाडा बढ्नुपर्छ, अहिले घटाउनु पर्दैन?
घट्दैन।
ग्यासको दाम घट्यो भनेदेखि त्यसको प्रभाव देखिनु पर्दैन बजारमा? उपभोक्ताहरूले चाहिँ कहिले पनि रात जहिले पनि मूल्य मात्रै खेप्नु पर्ने। त्यसपछि मान्छेलाई के लाग्यो भने हट योभन्दा त बरु मूल्य नियन्त्रण थियो, ल एन्ड अर्डर थियो, अदालतले समयमा फैसला गर्थ्यो। अनि मान्छेले त सम्झिनु पर्यो, मुद्दा खेप्ता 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 ढाड कुप्रो भइसक्यो। ऊ त्यो द्वारिका होटलको म भनिराखेको हुन्छु नि, 61 वर्ष भइसक्यो, कहिले फैसला हुँदैन। त्यस्तो नि न्याय प्रणाली हुन्छ। अब उनीहरूलाई चाहिएको हो भने अहिलेको अहिले निकाल्छन्। अब ऊ विश्वविद्यालयको भिसी खाली भएको कति भइसक्यो, अब ऊ अर्को उनीहरूलाई चाहिएको उनीहरूका कार्यकर्तालाई भिसी बनाउनु पर्यो भने अहिलेको अहिले निर्णय गरेर पुरै नियुक्ति गरेर पहिला पूर्वाधार बन्नु कहाँ छ कहाँ छ, पहिले नियुक्ति भइसक्यो। अब राजदूतावासमा पनि यही हुन्छ। अनि ऊ त्यहाँ त्रिभुवन विश्वविद्यालयको भिसी चाहिँ नियुक्त गर्नु कसले चलाउँछ त्यो चाहिँ? त्यसलाई पहिला गर्नुपर्ने कि योगमाया विश्वविद्यालयलाई पहिला गर्नुपर्ने? अझ नेपाल विश्वविद्यालय अरे, अनि के ल्याएर हामीले त्यसलाई धान्ने त भनेको? खोइ त आर्थिक जो हो। अब आज मात्रै देखिरहेको थिएँ 12 खरबको त बेरुजु भइरहेछ। अब 18 खरबको बजेट छ, 21 खरबको व्यापार घाटा छ, 27 खरबको चाहिँ वैदेशिक ऋण छ, 12 खरब बेरुजु छ। अनि कसरी धान्ने? नियुक्ति यहाँ भएको भएछ। अब राज्य प्रणाली कस्तो छ? रवि लामिछानेलाई चाहिँ यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ लगेर हालिदिए 41 डिग्रीमा।
एक वर्ष सारा दुनियाँको ध्यान जति त्यहीँ लगेर
अब यता आफ्नो चाहिँ त्यो मिरा राई कि के अरे त्यो 10 लाख धरोटीमा यस्तो नाङ्गो हस्तक्षेप, नाङ्गो पक्षपात होइन यो। अब त्यहाँ धनराज गुरुङ भन्ने फटा, उसको त झन् तहकिकात नै भएन भन्ने छ। अब ठुल्ठुला नेताहरूमाथि ऊ कमरेडकै चाहिँ त्यहाँ बालुवाटारले प्रतिशोध हो भन्थे, अब पतञ्जलि आइपुग्यो। अब के गर्छन् त? सेरा दरबार कसको हो त? गिरिबन्धुमा के हुन्छ त? त्यसपछि ओहो यो त अव्यवस्थाको पुञ्ज रहेछ, योभन्दा त बरु राजा भनिदिएको हो नि बाबा। जम्मैले चिनेको छ, पारसलाई पनि चिनेको छ, हृदयेन्द्रलाई पनि चिनेको छ, ज्ञानेन्द्रलाई पनि चिनेको छ, केही चिन्न बाँकी छ? तर अझै पनि यीभन्दा यिनीहरू मान्छे गणना योग्य हुन् भन्ने लाग्यो नेपाली जनतालाई। गधे पर दिल लगी तु लगी भाइ क्या करोगे, यो हो के कारण चाहिँ?
यो बुझ्दैनन्। फेरि
अब नबुझे पनि दुःख पाइन्छ अझ।
एउटा गभर्नर नियुक्त गर्न नीति तथा कार्यक्रम आएको छ, गभर्नर छैन।
ल हेर त,
बजेट आउँछ, गभर्नर छैन। पैसाको व्यवस्था गर्ने मान्छे नै छैन, पैसा बजेट बन्छ।
अनि अब यो त राजाको पालामा यस्तो त हुँदैन थियो।
अनि गभर्नर नियुक्त गर्नु पनि फेरि 2-4 हजारका योग्यताका क्षमताका बार्गेनिङ भएका कुराहरू चर्चामा आउँदैनन्, अरबका डिल भएका कुरा आउँछन्। त्यो अरब तिर्छ कसले, तिर्छ कहाँबाट, तिर्छ कसरी र खान्छ त्यो पद।
होइन, तिर्छ त गगनले भनिहाल्यो नि, प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छ भने चाहिँ त्यही बिचौलियाले तिर्छ। पैसा निकाल्ने ऊ पर हुन्छ, बोकेर ल्याउने त्यो बिचौलिया हुन्छ, त्यो गभर्नर हुनेलाई थाहा पनि हुँदैन क्या। यो त मैले 10-15 वर्ष अगाडि नै थाहा पाएँ। एउटा मान्छे ए भन्ने मान्छेलाई राजदूतको रूपमा नियुक्त गर्छ, अनि त्यो राजदूतलाई नियुक्त गर्ने प्रपञ्च उपर नीति निर्माताले गरिरहेको हुन्छ, त्यो काम बिचौलियाले गर्छ। उसलाई चाहिँ मैले पैसाको आधारमा नियुक्ति भएको हुँ भन्ने उसलाई सूचना पनि हुँदैन जसको नियुक्ति भएको छ। तर तपाईँलाई म गभर्नर बनाउँछु, तर तपाईँले यो यो नीति चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँ रेडी हुनुहुन्छ भनेपछि उसलाई त गभर्नर हुनसँग मतलब छ अथवा राजदूत हुन मतलब छ। जस्तो तिमीलाई म राजदूत बनाएर पठाउँछु अमेरिका, तिमीले मेरो 5 जना मान्छे लगिदिनुपर्छ भने हुन्छ, उसले हुन्छ भनिदिन्छ। बदनाम नेपालीको हुन्छ। अहिले जसरी डोनाल्ड ट्रम्पले लखेट्दैछ नि त, त्यसको कारण यो नेपाली जनतालाई कैयौँलाई थाहा थिएन, मलाई पनि थाहा थिएन यो कुरा 20 वर्ष अगाडिसम्म यसरी हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन। जस्तो अहिले डोनाल्ड ट्रम्पले चाहिँ नक्कली भुटानीको नाममा अब माओवादी कस्तो माओवादी अमेरिका पुगेको हुँदो रहेछ भने मलाई माओवादीले दुःख दियो भनेर यहाँ मुद्दा हाल्दो रहेछ, अदालतमा के अरे एम्बेसीमा फिरात पत्र हाल्दो रहेछ, अनि पत्रिकाको कटिङ राख्दो रहेछ त्यहाँ, मलाई यसरी माओवादीले दुःख दिएको हुनाले मेरो ज्यान बचाइ पाऊँ भनेर। त्यो प्रक्रियाबाट ऊ अमेरिका पुग्दो रहेछ, खुद चाहिँ ऊ आफै माओवादी हुँदो रहेछ। भनेपछि नेपालीहरूको कस्तासम्म हुन्छन् यिनीहरू। अब नक्कली भुटानी त भाइहरूले पनि बुझ्ने भाषामा नाङ्गै छ, ऊ नेपाली हुन्छ, 50 लाख खर्च गर्छ, आफ्नो नागरिकता च्यात्छ र म भुटानी हो भनेर कबुल गर्छ, अनि अमेरिका पुग्छ, तर ऊ नक्कली हुन्छ। त्यसलाई पनि अहिले फिर्ता पठाउँछ, सबै खडा गर्छ, गाउँ माने भन्ज्याङ गर्छ।
कृत्रिम बामा सबै खडा गर्छ।
त्यो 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 रिजाल भन्ने थियो नि एउटा, के भुटानी के रिजाल भन्ने, टेकनाथले त्यही काम गरेको रहेछ।
टेकनाथ
के काम गरेको टेकनाथले भन्दा यहाँ माने भन्ज्याङ छ, यहाँ उपरखुटी छ, यहाँ फलानु छ भनेर सारा सूचना दिने काम चाहिँ उसको रहेछ। अघिल्लो दिनसम्म ऊ मेरो साथी थियो, म त हो कि भन्ने पऱ्यो भित्रभित्र त्यो धन्दा। नेपाली भने यस्तो भइदियो क्या अहिले आएर।
डाक्टर साहबले भन्नुभयो भने यो त सोझै मान्छे हो, कसरी फस्यो भनेर
होइन, उनीहरू त्यो सोझो बाङ्गो त म जान्दिनँ थिएँ, नेपाली सोझो हुन्छ भन्ने मलाई लाग्दैन, डबल स्ट्यान्डर्डकै हुन्छ नेपाली। तर टेकनाथ रिजाल भन्ने लिडर हो नि बाबा, 10 वर्ष जेल बसेको राजबन्दी, विश्वले चिनेको। जस्तो म सुरेन्द्र केसी यतिको आदर्श कुरा गरेर हिँड्छु, यत्रो पोजिसनमा छु, म तल झर्दा कुन हदसम्म झर्छु भन्ने मान्छेको त्यहाँ आकलन होला नि त। तर त्योभन्दा पनि तल म झरेँ भने उसलाई कस्तो लाग्छ त? त्यस कारण अहिले म बार बार डराउँछु क्या, ओहो नेपाली जनताले यत्रो माया दिए, यत्रो इज्जत दिए, मैले यो धानिनँ भने के हुन्छ होला नि भन्ने लाग्छ, एकदम चिन्ता लाग्छ मलाई। र कहिलेकाहीँ म वर्ष दिन 2 वर्षसम्म क्रमभङ्ग गरौँ कि भनेर पनि म सोचिरहेको हुन्छु। कारण के भने यसलाई कसरी मेन्टेन, किन मेरो त सम्पत्ति नै यही हो नि, मसँग पुँजी छैन, गाडी चढ्दिनँ, मोज मस्ती छैन, केही छैन नि त मेरो त, जम्मा छ भने मेरो यति नै हो। अब यो पनि मेरो विवादास्पद भयो, गुम्नतिर लाग्यो भने म कसरी बाँच्ने होला त? त्यो कोणबाट म टेकनाथ रिजाललाई हेर्थेँ, भरे त यस्तो रहेछ भित्री कथा त। टोप बहादुरको कुरा पनि त्यही हो, अरू बहादुरको यहाँ झगडा चाहिँ कहाँ हो भने अब टेकनाथ पर्ने, टोप बहादुर पर्ने, सारा बहादुर पर्ने, अनि गृहमन्त्रीहरू चाहिँ किन नपर्ने त फेरि? अदालतले पनि त्यो बालकृष्ण खाँडको अहिले नै फैसला गर्ने, अनि टोप बहादुरको चाहिँ कहिले पनि फैसला नगर्ने, किन त फेरि?
लगेर थुन भनिदियो, सकियो।
जबकि ऊ त बिचौलिया मात्रै हो नि त, निर्णय गर्दा त खाँड हो नि, अथवा रामबहादुर थापा बादल उसको नामै कहिले आउँदैन। टोप बहादुर बिचौलिया दलाल त हो नि, खाएको होला दुई पैसा, बिचरा गरिब हो, खायो हो, त्यति त हो। प्रशासनिक मात्रै यसको लागि जिम्मेवार हो भनेदेखि त्यो सचिव भन्ने फटालाई त्यहाँ थुनिरहेछ, त्यही एउटालाई थुनिदिनु, टोपबहादुरलाई बाहिर निकाल्दै भइगयो नि त। भनेपछि यो पूर्णत प्रतिशोध आधारित। यही मोडलमा रवि लामिछानेको अघि त्यो काङ्ग्रेसनीको एउटाको कुरा हामीले गऱ्यौँ, त्यो के एउटा धनराज गुरुङ भन्ने फटा काङ्ग्रेसको त्यसको कुरा गऱ्यौँ, उनीहरूलाई चाहिँ छुँदै नछुने। अनि त्यो एउटा बिचरा रवि लामिछाने कहाँ गर्दा गरिब, त्यो के गरेर दुःख दिएको, के मतलब यतिको,
प्रत्यक्षीकरणको मुद्दा पनि सारेको सारै छ,
त्यो त दुःख दिने नियत हो। अब यो अदालतले गर्ने काम हो त हामीले भनेको, एउटा समन्वय त हुनु पर्यो नि त, हामीले यो भनिदिएको।
गरेकै छ।
तर अब न उनीहरूका भक्तहरूले यो कुरा बुझ्छन्, न यी कमैयाहरूले यो कुरा बुझ्छन्, उल्टो हामीलाई पो ट्रोल बनाउँछन्। हामी त गुण र दोषको आधारमा हो। मैले भनेकै छ रवि लामिछानेको ट्र्याक गलत छ, तर यो प्रतिशोध हो। अब अहिले समयले पनि त्यो कुरा 100% पुष्टि गर्यो। त्यही मिरा राईको हामीले कुरा गरिहाल्यौँ, त्यो धनराज गुरुङको कुरा गरिहाल्यौँ, त्यो एमाले नि एउटी छ त्यो त्यसको कुरा गरिहाल्यौँ, त्यो कोशी प्रदेशको मुख्यमन्त्री त्यो कुरा गरिहाल्यौँ। अहिले अर्को एउटा एमाले रहेछ, उहाँ लुम्बिनीमा चाहिँ छेउमा बसिरहेको रहेछ, त्यो पनि राज्यको खोजीको सूचीमा रहेछ, प्रहरीले देख्दै देख्दैन। रवि लामिछानेले ओछ्यानमा गएर गएको छ। अनि यो कस्तो हो त भने नि,
त्यही डाक्टर साहबले भनेको तिनै पन्थीको कुरा गर्ने होइन, अहिले आएर तिनले पैसा बुझाएको कागज एक वर्ष अगाडि बुझाएको भनेर अदालतले कागज दिन्छ, तरौडी बुझाएको।
भने ऊ अभियुक्त होइन,
अहिलेका लागि अब ऊ छुटिसक्यो, उसले उन्मुक्ति पाइसक्यो।
अनि किन उसको त किन बदनाम गरेको त्यसो भने? यो बदनाम गर्ने को त त्यसो भने?
होइन, प्रहरी त फेरि पक्राउ पुर्जी लिएर अस्तिसम्म त हिँड्दै थियो नि, आज मात्रै परिवर्तन भयो घटना।
भनेर कन्फ्युज भयो नि त हामीलाई त।
अस्तिसम्म प्रहरीले त पक्राउ पुर्जी लिएर हिँड्दै थियो, हिजो आएर उसले बल्ल मैले आइतबार मात्रै थाहा पाएँ भनिदियो, मलाई म माथि पक्राउ पुर्जी जारी भएको छ भने मैले हिजो आएर मात्रै आइतबार मात्रै थाहा पाएँ, मलाई त थाहै थिएन अदालतले मलाई पक्राउ गर्नु भनेको, पक्राउ गरेर थुनिदिनु भनेको त मलाई थाहै थिएन
भने दोषी को त भने नि यहाँ
भनेर ऊ जति बेलासम्म उसले मिल्दासम्म राजनीति प्रयोग गर्यो।
गर्यो,
जब राजनीतिबाट बाहिर निक्लिएर मिडियामा छताछुल्ल भयो त्यसपछि बल्ल उसले तिर्नुपर्ने पैसा तिर्यो र अब बल्ल उन्मुक्ति पायो। अदालतले एक वर्ष अगाडि तिरेको होस् तैँले ठिक छ भनेर भनिदियो। अनि त अदालतमा हस्तक्षेप छ भन्ने आरोप लाग्छ त। हामीले पनि प्रश्न त यसरी उठायो नि त डाक्टर साहब।
यो अवस्था भयो। ए त्यसपछि मान्छेले के भनेको भने ओहो योभन्दा त राजाको पालामा त कमसेकम सबै मान्छे चौकन्ना हुन्थे, सबै मान्छे चुस्त दुरुस्त हुन्थे, डराउँथे नि त अदालतले पनि दरबारबाट यो के हो भनेर प्रश्न उठाइदियो भने। एउटा इन्ट्रेस्टिङ कुरा मैले भर्खर थाहा पाएँ, यो जुन युएन पार्क भन्ने छैन पारिपट्टिको, यो युएन पार्कको चान्चुन 200 रोपनी जग्गा छ अरे त्यहाँ, त्यो गोद्न आँटेको रहेछ बिचौलियाहरूको एउटा समूहले। एउटा समाजसेवीले थाहा पायो, राजा वीरेन्द्रकै पालाको यो कुरा हो, के के गरेर उसले चाहिँ दर्शन भेट पायो। दर्शन भेट पाएपछि के कुरा त तिम्रो भनेपछि सरकार यस्तो भइरहेछ। उसले चाहिँ के गरेछ भने अदालतकै बाटो लिएर यो चाहिँ व्यक्तिगत हो र यो सरकारी होइन भन्ने अदालतमा पार्यो उसले। र अदालतले चाहिँ हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रकार दिनु, अग्राधिकार दिनु, मिसिल झिकाउनु भनेर उसले त समय टाइम बाइङ गरिरहेको हुन्छ र उपयुक्त समयमा भ्वाक्क हानिदिन्छ अदालतले। यस्तो काम गर्छ नेपालमा। त यस्तो भइरहेछ सरकार, यो चाहिँ जनताको यो राज्यको जग्गा चाहिँ यो घुम्न आँटेको छ माथि भनेपछि माथिबाट वीरेन्द्रले यो के भएको बुझिदिनु भनिदिए, थरर भएर यो व्यक्तिगत होइन यो सार्वजनिक हो भनेर फैसला गरिदिइसकेपछि अहिले भाइ हेर्न जानु युएन पार्कको जुन हिजो पनि म त्यही बाटो गुजिरहेको थिएँ, त्यहाँबाट त्यो जग्गा चाहिँ यी बिचौलियाको हात पर्नबाट चाहिँ बचेको रहेछ। अहिले अब यो धोबी खोलाको यो यी विभिन्न किसिमका खोला कर्नरहरूमा जति पनि कति 40 मिटर कि कति चाहिँ छोडेर गरिदिनु भनेर सपना प्रधानका पालामा फैसला भएको छ। सपना प्रधान आफै एमाले नि, मुद्दा हाल्ने पनि एमाले, त्यति बेरको नगरपालिकाको मेयर पनि एमाले, जम्मै एमाले मिलेर त्यो खाली गर्नु भनेर फैसला गरे।
एमाले
अब त्यो नोटिस चाहिँ बाहिर डिस्क्लोज गरिदिएको अहिलेको बिमाले। अब ऊ चाहिँ अब नन पार्टी पर्यो, सारा मिलेर चाहिँ लखेट्न थालेको बालेन शाहलाई त्यहाँबाट ओह्रालो लागेको बालेन शाह करिब करिब थला पर्ने ठाउँमा म देख्छु। अब उनकै प्रवक्ता भन्नेले 1 करोडको लिफ्ट हाल्यो, शाही ठाटबाटमा बस्यो, कसैले उसले बसेको घरमा चाहिँ जानै नहुने, यस्तो पनि जनताको मेयर हुन्छ र भनेपछि अब बालेन शाहको पनि दिनगन्ती सुरु भयो जस्तो छ। किनभने
जनतासँग भेटघाट गर्दै गर्दैन,
उनको पनि अब उनले केही ट्राई त केही कुरा गरेको थियो नि त। अब आखिरी मान्छे न हो, नेपाली हो, अब यसो विचार गरे अब टर्म पनि पुरा हुन आँटिसक्यो, व्यवस्था बाँध्न सकिएन भने त गाह्रो हुन्छ भन्ने भूत चढ्यो कि के चढ्यो अब। तर एउटा कुरा चाहिँ प्रष्ट के देखियो भने अब बालेन शाहको चर्चा पनि बजारमा हुन छोड्यो। अब हरेक कुरालाई सङ्क्रमणकालमा चाहिँ लगेर टुङ्ग्याइदिने, कहिले पनि जनताले न्याय नपाउने, कहिल्यै जनताले विकास नपाउने, कहिल्यै जनताले स्वास्थ्य नपाउने, शिक्षा नपाउने, अनि यो कस्तो लोकतन्त्र हो त भनेको क्या मान्छेले। बरु योभन्दा त बरु राजाकै पालामा बरु यो त कमसेकम लय नडर थियो, सबै मान्छेहरू दुरुस्त हुन्थे, यस्तो अव्यवस्था र अस्तव्यस्तता त हुँदैन थियो। त्यस सम्बन्धमा नेपाली जनताले चासो व्यक्त गरेका हुन्। त्यसो भने तिमीहरू यस्तो कुरा गर्छौ भने तिमीहरू राजावादी हो। अब भन ऊ त्यो त्यही भयो नि, त्यो अब भाटभटेनी लुट्यो, राजावादी यस्ता हुन्छन्, आगो लगायो राजावादी यस्ता हुन्छन्, पुलिसले अर्का घरको माथि छतमा गएर अश्रु ग्यास चलायो त्यो भन्दैनन्, हिँडिरहेको मान्छे त्यो महर्जनलाई बिचरामा छातीमा गोली हालेर चाहिँ ज्यान लिए त्यो पनि भन्दैनन्। अब शक्ति प्रयोग गर्ने त मुठभेडको बेला होइन, अन्धाधुन्द मञ्चमा कार्यक्रम भइरहेको बेला अश्रु ग्यास खनाइदिने हो। बरु राजा यस्तो राजाको पालामा त कहिल्यै न भूतो न भविष्यति, कहिल्यै पनि मञ्चमा अश्रु ग्यास त राजाले त हाल्यो भन्ने त सुनेको थिएन नि त मान्छेले। धेट योभन्दा त बरु राजा ठिक रहेछ भन्ने कुरा त त्यहाँबाट आएको।
त्यसो भने तिमीहरू प्रतिगामी रहेछौ भनेर चाहिँ उनीहरूले टाउकोमा हालिदिए, भुतभुते हालिदिए। त्यो बेकारको कुरा हो, यो राजा साजासँग सम्बन्धित कुरा छैन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। शासन व्यवस्था सञ्चालकको समीक्षा गऱ्यौँ, डाक्टर साहबले हुँदैन नै भन्नुभयो। अब यो सत्ता सञ्चालकहरूलाई भन्दा पनि आम नेपाली नागरिकलाई के भन्नुहुन्छ डाक्टर साहब यो परिस्थिति हेरेर?
होइन, आम नेपाली नागरिकले त बुझ्नु पर्यो राजनीति कसरी भइराखेको छ, यो किन भइराखेको, आफ्ना नेताहरू कस्ता छन्, आफूले जसलाई भोट हालियो त्यो कस्तो छ। यो त जनताबाट लाइसेन्स लिएर शासन गरिरहेको हो नि त यिनीहरू त। यदि यो लाइसेन्स खोजिदिने हो भने बिना लाइसेन्स, जस्तो मसँग लाइसेन्स छैन, अब मैले गाडी चलाउनु पाउँछु त? ड्राइभरको सिटमा मात्रै गएर बस्नु पऱ्यो भने मेरो हातमा लाइसेन्स हुनु पऱ्यो होला नि त। बिना लाइसेन्स चलाएँ भने त सिंहदरबारको गेट पनि मैले काट्न सक्दिनँ। यो यिनीहरू जसलाई नेता भनेका छन् यिनीहरूले यी सबैलाई सर्टिफिकेट दिएको नेपाली जनता हो। ऊ पिँडुला उचाल, उनीहरूले भोट लगेर समानुपातिको नाउँमा ए भन्ने पार्टीलाई खन्याइदिए, उसले पिँडुलाको आधारमा उता सांसद बनाएर ढोग्न लगाए। अब उसले नो भनिदियो, उनीहरूले त्यही पिँडुलाको आधारमा राष्ट्रिय सभामा लगिदिए। अब त्यहाँबाट पनि भएन भनेदेखि कसैलाई बेपत्ता आयोगमा, कसैलाई छानबिन आयोगमा, कसैलाई निर्वाचन आयोगमा, कसैलाई अख्तियारमा, कसैलाई राजदूतमा, यो गरेर चाहिँ उनीहरूले देश लुटे। तर प्रमाणपत्र दिएको त जनताले हो नि त। यसरी हामी प्रमाणपत्र दिँदैनौँ, गाडी चलाउन जान्नेले मात्रै लाइसेन्स पाउँछ भन्ने ठाउँमा जनता छ। यदि जनताले आफूलाई जनता ठानेको हो भने उसले यहाँ विवेक पुर्याइदिए राम्रो हुन्छ। मैले देख्दाखेरि नपुर्याउने भने अझ कुशासन हुन्छ। राष्ट्र ब्याङ्कको खबरहरूमाथि यिनीहरूले अझ खेलबाड गर्छन्, केयु भिसीमाथि अझ खेलबाड गर्छन्, त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त हुन्छ, नयाँ नयाँ विश्वविद्यालयहरू खुल्दै जान्छन्, तर नेपाल र नेपालीले केही पनि पाउँदैनन्। यो क्या हो तिमीहरू, के आधारमा तिमीहरू यो कसरी भिसी हुन्छौ, तिमीहरू कसरी नयाँ नयाँ विश्वविद्यालय खोल्छौ, यसको खर्च कहाँबाट आउँछ? मैले आज भने अघि भने नि त 12 खरब त बेरुजु रहेछ। पत्रिका कस्ता छन्, एकै दिनको रिपोर्टमा कस्तो किसिमको समाचार सम्प्रेषण गर्छन् भने एउटा पत्रिकाले 12 खरब देखायो बेरुजु, त्यही दिनको अर्को पत्रिकाले 7 खरब मात्रै देखायो। यसरी मेनिपुलेसन गर्छन् उनीहरू। अब जनता त मिसलिड भयो नि त। एउटा हेऱ्यो 12 खरब छ, अर्को हेऱ्यो 7 खरब छ। वास्तव बेरोजगार चाहिँ बेरुजु चाहिँ कति हो त? यो तरिकाले चाहिँ राज्यलाई कमजोर बनाउने हरकत भइरहेछ। यो सबैको जोखिम चाहिँ वहन गर्नुपर्ने भोलि कसले त भन्दा त्यही जनताले, जो कर तिर्छ, जो हारजितको काम गर्छ, तर जहिले पनि हो डिप्रेसनमा बस्नुपर्छ। यो बुझ्नको लागि चाहिँ म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यदि मेरो सुन्छन् भने कुरा चाहिँ यो हो, लाइसेन्स दिने काम अब हामी रोकौँ, बरु घरमा आफ्नो शुद्धि खेती गरेर खाउन गाँठे लाइन लागेर यिनीहरूलाई भोट हालिदियो, ऊ गएर चाहिँ पिडुला देखाउने लगेर चाहिँ भागभन्डा लगाइदिन्छ। अनि यो त के मतलब, उसले हराइदिन्छ, उसले लगेर राष्ट्रिय सभामा लगेर हालिदिन्छ। यो काम चाहिँ बुझ्नेतिर नेपाली जनता गए भने उनीहरूले पनि सही भूमिका खेलेको हुन्छ। होइन भने रात दिन नेतालाई मात्रै सत्तो साफ गरेर चाहिँ केही पनि हुँदैन, अझ दुःख पाइन्छ। सुखको बाटो रोज्ने हो, दुःखको भुमरी चाहिँ त्याग्ने हो। नेपाली जनताको लागि चाहिँ म यो भन्न चाहन्छु, गर्ने चाहिँ उनीहरू गर्छन् कि गर्दैनन् त्यो म भन्न सक्दिनँ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।